Hello everyone, myself Asim Sitaula, a third semester BPH student. र आजको यो भिडियोमा चाहिँ म अनलाइन प्रायोरिटी सेटिङ भनेको के हो, यो अनलाइन प्रायोरिटी सेटिङ किन इम्पोर्टेन्ट छ र को कोले चाहिँ अनलाइन प्रायोरिटी सेटिङ गर्ने भनेर चाहिँ एक्सप्लेन गर्दैछु। सो म चाहिँ बिपिएच स्टुडेन्ट भएको नाताले चाहिँ अनलाइन प्रायोरिटी सेटिङ चाहिँ बिपिएच प्रोग्राममा बेस्ड भएर एक्सप्लेन गर्दैछु। सो मेडिकल एजुकेसन कमिसनले चाहिँ अनलाइन प्रायोरिटी सेटिङको लागि चाहिँ नोटिस पब्लिस गरिसकेको छ र तिमीहरूले चाहिँ अब मङ्सिरको 18 गते बिहान 10 बजेबाट मङ्सिरको 24 गते अपराह्न 4 बजेसम्म चाहिँ अनलाइन प्रायोरिटी सेटिङ गर्न सक्छौ। सो अनलाइन प्रायोरिटी सेटिङ अब कसले गर्ने त? जुन अस्ति मेडिकल एजुकेसन कमिसनले रिजल्ट पब्लिस गरेको थियो नि बिपिएच, त्यो रिजल्टमा चाहिँ जसको कट अफ ऱ्याङ्क अथवा 1126 ऱ्याङ्क जो जसले एटेन्ड गरेको छ उनीहरूले चाहिँ अनलाइन प्रायोरिटी सेटिङमा चाहिँ पार्टिसिपेट गर्न सक्छन्। र किन गर्ने त भन्दाखेरि कलेज चुज गर्नको लागि अथवा एडमिसन गर्नको लागि आफूले पढ्न चाहेका कलेजहरूको चाहिँ हायरकी मिलाएर चाहिँ यो अनलाइन प्रायोरिटी सेटिङ चाहिँ तिमीहरूले गर्न सक्छौ। र अनलाइन प्रायोरिटी सेटिङ गर्दाखेरि ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ तिमीहरूलाई चाहिँ जुन कलेजमा गएर बिपिएच पढ्नु मन छैन नि हो त्यो कलेजमा चाहिँ अनलाइन प्रायोरिटी सेटिङ गरिराख्नु पर्दैन, ती कलेजहरूलाई चाहिँ इन्क्लुड गरिराख्नु पर्दैन। फर इक्जाम्पल तिमीहरू चाहिँ काठमाडौँ भ्यालीभित्र पढ्ने प्लान गरिराखेका छौ होइन, तर तिमीहरूले चाहिँ अब फर्स्टमा चाहिँ काठमाडौँ भ्यालीभित्र रहेका जति 19-20वटा कलेज छ ती कलेजहरूलाई चाहिँ फर्स्ट प्रायोरिटी दिने। तर स्कलरसिपको केसमा हो भने चाहिँ फेरि काठमाडौँ भ्यालीभित्र मात्र प्रायोरिटी सेट गरेर चाहिँ नपाइन पनि सक्छ। र यो अनलाइन प्रायोरिटी सेटिङ भनेको चाहिँ के अरे यता स्कलरसिप र पेइङ दुइटैको लागि चाहिँ एउटै प्रायोरिटी सेटिङ गरेपछि पुग्छ। सो जो जो चाहिँ स्कलरसिपमा पढ्न चाहन्छन् उनीहरूको ऱ्याङ्क अलि थोरै नै छ होइन, तर उनीहरूको केही कोटाहरू छ भने चाहिँ त्यो कोटाहरू मार्फत स्कलरसिप पाउँछ भने चाहिँ तिनीहरूले चाहिँ मिलाएर अनलाइन प्रायोरिटी सेटिङ गर्नुपर्ने हुन्छ। कुन कुन कलेजहरूमा कोटा छ त्यो कोटाहरू हेरेर आफ्नो कोटाहरू म्याच गरेर मिलाएर चाहिँ अनलाइन प्रायोरिटी सेटिङ गर्नुपर्ने हुन्छ। So after online priority setting केही समयपछि चाहिँ यता अनलाइन प्रायोरिटी सेटिङ गरेको केही समयपछि चाहिँ मेडिकल एजुकेसन कमिसनले यता म्याचिङको चाहिँ नोटिस निकाल्छ। First matching, first rematching, second matching, second rematching. So फर्स्टमा चाहिँ स्कलरसिपको एडमिसन हुन्छ। स्कलरसिपको एडमिसन चारवटा राउन्डमा कम्प्लिट हुन्छ। फर्स्ट म्याचिङ, फर्स्ट रिम्याचिङ, अनि त्यसपछि गएर सेकेन्ड म्याचिङ र सेकेन्ड रिम्याचिङ, र त्यस पश्चात पेइङ क्याटेगोरीको चाहिँ एडमिसन स्टार्ट हुन्छ। पेइङ क्याटेगोरीको एडमिसन चाहिँ first matching, first rematching, second matching, second रिम्याचिङमा चाहिँ कम्प्लिट हुन्छ भने पछि फेरि बाँकी रहेका सिट, बाँकी रहेका कलेजहरूका सिट जुन जुन कलेजहरूमा बाँकी रह्यो नि ती कलेजहरूमा सिट फुलफिल गर्नको लागि चाहिँ ऱ्यापअप राउन्डको थ्रुबाट पनि तिमीहरूले फिजिकल्ली मेडिकल एजुकेसन कमिसनमा प्रेजेन्ट भएर चाहिँ तिमीहरूले कलेज सेलेक्ट गर्न सक्छौ र एडमिसन पनि गर्न सक्छौ। र तिमीहरू चाहिँ काठमाडौँ भ्यालीभित्र रहेका डिफ्रेन्ट कलेजहरूमा बिपिएच पेइङ क्याटेगोरीबाट पढ्न चाहनुहुन्छ अथवा तपाईँहरूको ऱ्याङ्क चाहिँ अलिक पछाडि नै छ, कट अफ ऱ्याङ्क त क्रस भयो तर ऱ्याङ्क पछाडि नै छ, ऱ्याङ्क पछाडि नै भए पनि काठमाडौँ भ्यालीभित्र बिपिएच पेइङ क्याटेगोरीमा पढ्ने प्लान गरिराख्नु भएको छ, बट यसको लागि चाहिँ कलेज कसरी सेलेक्ट गर्ने, कुन कुन कलेजहरू चुज गर्ने, प्रायोरिटी सेट कसरी गर्ने, यसको लागि गाइडेन्स चाहिराखेको छ भने चाहिँ feel free to contact me through my Facebook page Stories of Mister Sitaula. र बिपिएच रिलेटेड यस्तै इन्फर्मेटिभ भिडियोको लागि चाहिँ स्टे ट्युन विथ मी। र आजको यो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहिँ नबिर्सिनुहोला। फेरि पनि अर्को एउटा इन्फर्मेटिभ भिडियोको साथ उपस्थित हुने नै छु। आजको लागि चाहिँ यति नै, हस्त धन्यवाद।